नमस्कार, हामी एबिसी विशेषमा छौँ। आजको एबिसी विशेषमा हामी कामको कथा भन्दैछौँ, सुनाउँदैछौँ, तपाईँहरूसँग सेयर गर्दैछौँ। दर्शकवृन्द, हामी काम गर्नेको कुरा गर्छौँ, गफ गर्नेको होइन। हामी केही गरेकाको कुरा अनुभव सेयर गर्छौँ, हामी केही गरेकाको कुरा सुन्छौँ, तपाईँलाई सुनाउँछौँ र तपाईँहरूको प्रतिक्रिया पनि लिन्छौँ। खास गरेर अहिले पछिल्लो समय हामी पढे लेखेका मान्छेहरूले केही गर्न हुँदैन, अझ कृषिको काम त छुनै हुँदैन, गर्नै हुँदैन भन्ने एउटा मनोविज्ञान जस्तो बनेको छ। भनिन्छ 10 कक्षा पढेपछि गाउँ छोड्छन्, +2 गरेपछि देशै छोड्छन्। यो वास्तवमा एउटा सामान्य जस्तो भइसक्यो। हरेक दिन जस्तो एयरपोर्टमा पुग्ने हो भने हजारौँको सङ्ख्यामा मान्छे विदेश गइरहेको जस्तो देखिन्छ, तर त्यस्तो स्थिति त होइन। तर देशमा केही गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वासका साथ केही गरिरहेका व्यक्तित्वहरू मेरो कार्यक्रमको अतिथि हुने गर्नुहुन्छ। मैले अहिले गफ गर्नेको होइन, काम गर्नेको कुरा गर्छु। तपाईँहरूलाई काम गरिरहेका व्यक्तिहरूको कुरा तपाईँहरूसँग सेयर गर्छु। मैले आज यस्तो व्यक्तित्वलाई पाहुना बनाएको छु, तपाईँहरूसँग प्रस्तुत गर्दैछु। खास गरेर उहाँ कलेज पढाउनुहुन्छ, नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा आफ्नो विज्ञता प्रस्तुत गर्नुहुन्छ, तर उहाँ कृषि कर्म पनि गर्नुहुन्छ। उहाँले कृषि कर्मलाई मुख्य आफ्नो जीवन धान्ने आधार बनाउनु भएको छ। यसो भन्दा तपाईँहरूलाई कतिपय यो कुनै अनुदान पचाउनका लागि, कुनै स्रोत उपयोग गर्नका लागि गरिरहेका त होलान् भन्ने पनि पर्न सक्छ। यो वास्तवमा आम मनोविज्ञान, हाम्रो नेपालीको नकारात्मक मनोविज्ञान पनि यस्तो खालको बन्ने गरेको छ। तर हामीले कृषिलाई कसरी उपयोग गर्न सकिन्छ, कृषिमा चुनौतीहरू के छन् र कृषिलाई खास गरेर हामीले कुन रूपमा बुझ्न सक्छौँ र कसरी हामीले व्यावसायिक जीवनमा कृषिलाई उपयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा आज मैले कृषि विषयमै उहाँले PhD गर्नुभएको छ। म उहाँलाई कृषि अर्थविज्ञको रूपमा तपाईँहरूसँग परिचित गराउन चाहन्छु। उहाँ हुनुहुन्छ लक्ष्मण गुरूङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा कति भूमिका बाँच्न सकेँ त्यो मलाई थाहा छैन। मैले आज तपाईँलाई एउटा विज्ञको रूपमा भन्दा पनि तपाईँ व्यवहारिक रूपमा चाहिँ विज्ञको रूपमा मैले तपाईँलाई स्टुडियोमा निम्त्याएको हुँ। तपाईँले लेख्नुभएको, तपाईँहरूले योभन्दा अगाडि दिनुभएको अन्तर्वार्ताहरूमा सुन्छु, हेर्छु। तपाईँ एउटा कागजी रूपको विज्ञ मात्र होइन, तपाईँ व्यवहारिक रूपमा पनि विज्ञ हो भन्ने मैले बुझेँ। त्यसो हुँदाखेरि नै मैले तपाईँलाई आजको अतिथि बनाएँ। तपाईँ खास गरेर कृषि पढ्नु मात्रै भएन, तपाईँले गर्नु पनि भयो, आफ्नो जीवनसँग पनि ढाल्नुभयो। तपाईँ विशेष गरेर माैरी पाल्नुहुन्छ, तपाईँ विशेष गरेर जुना सुन्तलाको बगैँचा छ तपाईँसँग। यो पढे लेखेको मान्छेले कृषि त हात हाल्नै हुँदैन, छुनै हुँदैन भने जस्तो छ नि होइन नेपाली टर्ममा। तपाईँले त्यसलाई चिर्नुभयो क्या, यो कसरी सम्भव भयो होला भन्ने म यहीँबाट सुरुवात गर्न चाहन्छु।
सबैभन्दा पहिला त अब यो किन भयो भन्ने कुरा हाम्रो सामाजिक मनोदशा र यो सामाजिक संरचना हाम्रो कसरी चाहिँ निर्माण भइरहेछ र त्यो निर्मित सामाजिक संरचनाले हाम्रो आम सामाजिक मनोविज्ञानमा कस्तो खालको चाहिँ बुझाइ निर्माण गरेको छ भनेको त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँले भने जस्तो पढेको मान्छेलाई नेपालमा कृषि गर्नु साह्रै गाह्रो नै छ। र मेरो व्यक्तिगत अनुभवको कुरा गर्नुहुन्छ भने मैले पनि सामाजिक पारिवारिक परिवेशको धेरै चाहिँ दबाबहरू पनि झेल्न पर्यो।
जस्तो
जस्तो उदाहरणलाई अब म एउटा मास्टर डिग्री गरिरहेको मान्छे त्यो बेलामा गरिसकेका थिएँ।
भने कति साल अगाडि कुरा
यो चाहिँ आजभन्दा 13-14 वर्ष पहिलाको कुरा हो। जति बेला म चाहिँ कृषि गर्छु भनेर बारीमा पस्दाखेरि स्वयं मेरो घर परिवारमा पनि अलिकति निराशा, समाजमा निराशा, पढेर त केही हुँदैन क्या हो र आगामी पुस्ताले के सिक्ने होला यस्तो व्यक्तिबाट भन्ने खालको चाहिँ मनोविज्ञान मैले पाउँथेँ।
भनेको कुनै ठाउँमा टेबलमा गएर टक्क जागिर खाएर बस्नु पर्यो भन्ने खालको मनोविज्ञान रहेछ होइन?
बुझाइ त्यही नै हुँदो रहेछ, बुझाइ त्यही नै हुँदो रहेछ। किनभने हाम्रो हुन त यसमा हाम्रो शिक्षा प्रणालीको पनि दोष होला, हाम्रो समाजको कुरा त मैले गरिहालेँ भने अर्को कुरो अब राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध र सम्पर्कबाट आएको कुराहरूलाई हामीले चाहिँ समाजमा वास्तविक ढङ्गले बुझाउन नसक्दा हामीसँगै भएको आर्थिक संरचना कृषि हो नि, त्यसमा आबद्ध हुनलाई सिकाउन नसक्नुको पनि एउटा कारण होला। र मेरो पाटोको कुरा गर्दाखेरि म कृषिमा लाग्नुको एउटा सानो किस्सा सुनाइहाल्छु। जति बेला चाहिँ म यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको एउटा लघु जलविद्युतसँग सम्बन्धित काममा रहेर एउटा म अहिलेको चाहिँ तपाईँको यो रुकुम भनौँ हाम्रो चाहिँ यो कर्णाली प्रदेशमै पर्छ क्या र होइन, त्यता भ्रमण गर्दै थिएँ। त्यो सिलसिलामा चाहिँ म रुकुमको एउटा विकट गाउँमा, विकट त नभनौँ, अलिकति माथि नै गाउँमा पुगेको थिएँ र जहाँ जानको लागि चाहिँ बाटो पनि थिएन, भर्खर ट्र्याक खनेको थियो।
थिएन।
तर राति पुग्दाखेरि मैले त्यहाँ बन्दा खान पाएँ। म यति खुसी भएँ त्यो बन्दा खान पाउँदाखेरि, ओहो कृषि विकास त भएर रहेछ त भने। अनि भोलिपल्ट बिहान उठेर त्यो बन्दाको बारी खोज्दा मैले पाइनँ। अनि नपाइसकेपछि
सोध्न पर्यो।
अनि त्यसबाट चाहिँ मलाई उत्प्रेरित गर्यो, त्यो दाङबाट जाँदो रहेछ क्या। भनेपछि बल्ल मलाई महसुस भयो कि त्यत्रो बारी बाँझो राखेर दाङबाट चाहिँ कृषि वस्तु आयात गरेर खान पर्ने स्थिति कसरी सिर्जना भयो भन्ने कुराले चाहिँ मेरो पनि 40औँ वर्षदेखि बाँझो एउटा बारी थियो, त्यो बारीमा चाहिँ किन सदुपयोग नगर्ने त,
गाउँमा बारी, गोर्खामा, धादिङ धादिङ।
नै धादिङ है, मेरो पुर्खौली धादिङ भयो, किन नगर्ने त भनेर म गाउँ जाँदाखेरि यही असार साउनकै महिना थियो। मैले सुरुमा चाहिँ कफी लगाउने अवधारणा बनाएर म गएको थिएँ। जाँदाखेरि पक्कै पनि मैले सामाजिक प्रेसर थेगेँ र इभन मेरो आमा पनि धेरै चिन्तित देखिनुहुन्थ्यो त्यो बेलामा,
ओहो, यत्रो छोरो यत्रो पढ्यो पढाइयो होइन?
एकदम एकदम देखिनुहुन्थ्यो। किनभने अहिले चाहिँ हुन त म मेरो आमाको हौसलाले नै म यहाँ आइपुगेको छु। सायद आमा हुनुहुन्थेन भने म यहाँ हुन्थिनँ, आमाकै शिक्षाले म यहाँ आइपुगेको छु।
एकछिन।
र आमाले चाहिँ आफ्नो छोरालाई ढाडस दिएर तिमी गाउँमै बस, ठिक छ, पढेर चाहिँ जागिरै खानुपर्छ भन्ने छैन छोरा, तर व्यवस्थित ढङ्गले गर है, यसमा पनि असफल भयो भने त फेरि तिमी नमुना बन्न खोजिरहेछौ, तिमीलाई झन् गाह्रो पर्छ है भनेर चाहिँ उहाँ मेरो पछि पछि लाग्दै त्यो जुन हामी 40औँ वर्ष त्यो घारी थियो चिन्ता व्यक्त गर्नु, अनि त्यो सडनली उहाँलाई अलिकति महसुस पनि भयो होला।
एक्ज्याक्ट। सुरुमा त चिन्ता व्यक्त गर्नुभयो।
अनि भइसकेपछि उहाँले चाहिँ मलाई त्यसरी चाहिँ ढाडस दिनुभयो कि, अनि ढाडस दिएपछि म सँगसँगै पछि पछि हिँड्नुभयो। अनि त्यसपछि मैले कफी लगाएँ। अनि कफी चाहिँ भन्नुपर्दाखेरि म प्राविधिक ज्ञानको कमीको कारणले मैले त्यसलाई चाहिँ 2-3 वर्षमै तुयाउनु पर्यो र हुँदाहुँदै पनि अहिले केही बोटहरू त बाँकी छन्।
सफा।
र मैले के भने भन्दाखेरि कृषिमा प्रवेश गर्नु भनेको सबैभन्दा पहिला कुरो समाज तयार हुनुपर्ने रहेछ। समाजले एउटा बच्चा हुर्किँदा त्यो बच्चालाई कस्तो खालको सामाजिक आर्थिक स्वभाव चरित्रहरू सिकाएर हुर्काएको छ र आफ्नै समाजमा भएको सामाजिक आर्थिक चरित्र कतिको व्यवहारिक र महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ सिकाउन जरुरी छ। भने अर्को कुरा शिक्षा हामी पाउन सक्छौँ। तपाईँ 10 पास भएर आएको, यहाँ चाहिँ मास्टर डिग्री गरेको एउटा विद्यार्थीलाई पनि भाषा बाहेक केही सिकाइदिएन क्या। भनेपछि हाम्रो यो दुईवटा शिक्षा र यो चुरालाई चिर्दै म आज किसान बन्न पाएको छु। मलाई
तपाईँ अहिले मलाई यति भन्नुहोस्, तपाईँलाई मैले परिचयमा त कृषि विज्ञ भने होइन, अर्थविज्ञ, कृषिको नि अर्थ सम्बन्धी विज्ञ भने, त्यो तपाईँले अध्ययन गर्नुभएको हिसाबले तपाईँसँग जुन खालको सर्टिफिकेट छ त्यो हिसाबले मैले भने, तपाईँ आज तपाईँलाई एउटा त्यो विज्ञ भनेकोमा गर्व लाग्छ कि तपाईँ एउटा किसान भनेकोमा के लाग्छ तपाईँलाई यो यसबाट?
होइन, विज्ञ त हामी सबै छौँ। विज्ञताको खास परिभाषा भने कुनै एउटा इन्स्टिट्युसन संस्था, शैक्षिक संस्था अथवा कुनै आधिकारिक संस्थाले नाप्छ भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ। हामी सबै विज्ञ छौँ, समाजमा जन्मिँदैमा केही न कुरा सिक्दै आइरहेका हुन्छौँ। र मेरो हकमा विज्ञ भन्दाखेरि अलिकति कहीँ कहीँ डर लाग्छ मलाई, मैले त्यो उचाइमा म पुगेको छैन कि अथवा त्यो पाउनलाई चाहिँ गरेको छैन कि जस्तो लाग्छ भने। अनि अर्को व्यवहारिक र तपाईँको चाहिँ सैद्धान्तिक दुइटै ज्ञानबाट केही त सिकाउन सक्छु होला है जस्तो आँट पनि आउँछ क्या।
सैद्धान्तिक।
अनि यो हिसाबले गर्दा सुन्दिए हुन्थ्यो, मैले सिकाएको केही कुराहरू सिक्दाखेरि खासै घाटा चाहिँ हुँदैन होला समाजलाई, जो कृषिमा आउन चाहन्छ त्यसलाई घाटा हुँदैन होला भन्ने लाग्छ मलाई।
त्यही त, तपाईँलाई के यो एउटा सामान्य हिसाबले मैले जान्न खोजेको नि, व्यवहारिक हिसाबले हामीले अघि नै कुरा गऱ्यौँ, पढे लेखेको मान्छेले कृषि गर्नु हुँदैन। अहिले तपाईँले जुन खालको तपाईँसँग सर्टिफिकेट छ त्यो सर्टिफिकेटले तपाईँलाई पालिरहेको छ कि तपाईँको जुन कृषि पेसाले पालिरहेको छ? एउटा यो एकदम मैले व्यवहारिक कुरा गरेको है।
यति व्यवहारिक प्रश्न गर्नुभयो तपाईँले। साँच्चै भन्यो भने नेपालको 99% भन्दा बढी सर्टिफिकेट कहाँ प्रयोग भइरहेछ भनेर अध्ययन गर्ने हो भने केही न केही हामीले त्यसमा ग्याप पाउँछौँ भने मतलब त्यसको उपयोगिता, त्यसको अर्थ कामै छैन भन्ने होइन।
होइन।
तर हुँदाहुँदै पनि यो व्यवहारिक ज्ञान नै ठुलो हो कि शिक्षाले त खालि एउटा के भन्छ नि बाटो देखाइदिने अनि थप कुराहरू सिकाउनलाई सहयोग गर्ने मात्रै हो कि भनेपछि सबैभन्दा ठुलो त व्यवहारिक ज्ञान नै हो। हामीले हेर्न सक्छौँ धेरै सफल भएका पश्चिमा मुलुक, युरोपका मुलुकहरू, हाम्रो यहीँ चिनमा होइन हेर्न सक्छौँ भने व्यवहारिक ज्ञान नै ठुलो हो भनेको एउटा सामान्य अर्को उदाहरण दिन्छु। हाम्रो यहाँ चाहिँ हाम्रा पुस्ताहरू कति ठुला ठुला ज्ञान बोकेर बसेका छन् नि,
ज्ञानका भण्डार हो।
त्यो पनि त विश्वविद्यालय रहेछ नि त होइन। विश्वविद्यालय आधुनिक समाजमा आउँदाखेरि एउटा आधार त बन्यो नै, त्यसले नेतृत्व गर्छ नै, मान्छेलाई एउटा दिशानिर्देश त गर्छ नै।
हो हो।
तर हुँदाहुँदै पनि कृषिको सवालमा भने चाहिँ हाम्रो यो कहाँको सही सिद्धान्त, कहाँको अभ्यास लिएर आएर यहाँ गर्ने, यहाँको उता लगाएर गर्ने भन्ने कुरा चाहिँ यो विश्वविद्यालय शिक्षा पनि कहिलेकाहीँ चुक्दो रहेछ कि भन्ने कुरो। हाम्रो यो 70-80 वर्षको चाहिँ कृषिलाई आधुनिक गर्ने भनेर हिँडिरहेको बाटोमा कहीँ न कहीँ हामीले त यसको चाहिँ अन्तर त पाउँछौँ नि। त्यो अन्तर भनेकै हामीले हाम्रो व्यवहारिक कृषि ज्ञान, हाम्रो व्यवहारिक बुझाइ, व्यवहारिक सिकाइसँग सन्तुलन गर्न नसकेका हो कि, सामञ्जस्यता ल्याउन नसकेका हो कि भनेपछि व्यवहारिकता पनि चाहियो, सँगसँगै त्यो पनि चाहियो भने सर्टिफिकेट भने चाहिँ एउटा अब त्यसरी कसरी भनौँ भने सर्टिफिकेट भने चाहिँ तपाईँलाई आधिकारिकता देखाउने कुरो मात्रै हो कि।
हो कि होइन होइन, त्यो हुनु हुँदैन भन्ने होइन, तर त्यो मैले अघि त्यहीँनिर ठ्याक्कै एकदम सोधेको मात्रै के थियो भन्दा तपाईँसँग जान्न चाहेको तपाईँलाई पालेको चाहिँ केले छ भन्ने थियो कि
ए हो, पालेको चाहिँ मलाई माटोले पाल्यो।
कृषिले नै।
माटो कृषि, माटो कृषि भने सबै कुरो पर्छ नि, मलाई माटोले मार्यो। त्यो अङ्ग्रेजीबाट मदर अर्थ भन्छ नि, मदर अर्थ भनेको अब बुझिहाल्नुहुन्छ होइन, आमा। हाम्रो जिन्दगीमा दुईवटा आमा हुन्छ कि, एउटा जन्म दिने आमा हुन्छ भने एउटा चाहिँ हामीलाई बचाउने आमा हुनुहुन्छ। पृथ्वी माटो, मलाई माटो र माटोले अवसर दिएको कृषि, माटोले दियो नि त कृषि त, भनेपछि त्यो कृषिले मलाई बचायो भन्छु। त्यसको अर्थ मेरो शिक्षाले काम गरेको छैन भन्ने होइन, होइन,
होइन होइन, त्यसले होइन, एकअर्काको परिपूरक भइरहेछ भन्ने।
परिपूरक, एकदम परिपूरक भएको छ भने सबैभन्दा मलाई चाहिँ सहयोग गर्ने काम त मैले अहिलेसम्म जति माटोमा खेल्दै आएँ होइन, माटोमा हुर्किँदै आएँ होइन, त्यसले पो सहयोग गरिरहेछ कि। भनेपछि कृषि त हामीले बुझाउन नसकेका हो।
त्यही त म त्यहीँ जान्न चाहन्थेँ। तपाईँले खास गरेर माैरी पाल्नु भएको छ, अलिकति मैले एकदम हुन त तपाईँलाई यो एकदम सामान्य कुरा लागिरह्यो होला, तर मैले चाहिँ यो सामान्य कुरा नै हो बुझ्न पर्ने। हामी ठुला कुरा त हामी सबैले गर्छौँ, ठुला कुरा सबले देख्छौँ, ठुला कुरा सबैले हामीले भाषण गर्छौँ, उ गर्छौँ, तर सामान्य कुराहरू भनेको चाहिँ मैले व्यवहारिक कुरा मात्रै जान्न चाहेको। तपाईँले अहिले माैरी पाल्नु भएको छ, कति अब झन् 200, 250, 300 घार कति छ तपाईँसँग होइन? अब सुन्तला त्यस्तै छ तपाईँसँग। भनेपछि अहिले तपाईँसँग माैरी पाल्ने अनि यो सबै अरू कृषि व्यवसायबाट नि तपाईँको वार्षिक आम्दानीको हिसाबले सोध्न हो नि त, पैसा कति कमाउँछ भनेर सोध्न मिल्दैन अरे, तर तपाईँले अघि भन्नुभयो नि यो एउटा आधार बनाएको छ भन्नुभएको छ, तर आधार चाहिँ कति हुँदा बन्दो रहेछ त भन्ने पनि एउटा धेरै आम के अरे युवा साथीहरूको लागि पनि
एकदम तपाईँले भन्नुभयो, म कृषि गरिरहेको छु, माैरी पालिराखेको छु, सानो स्केलमा, ठुलो स्केल होइन, सुन्तला खेती गरिरहेको छु, सानो स्केलमा हो होइन। यसले पाल्न म बाँच्न सकेको छु कि छैन र आर्थिक रूपमा म समृद्ध छु कि छैन अथवा यसले मलाई बाँच्न सहयोग गरेको छ कि छैन भन्ने कुरामा चाहिँ सबैभन्दा ठुलो कुरो जीवन भने व्यवस्थापन हो। जीवनमा पनि अनुशासन चाहिन्छ, व्यवस्थापनमा पनि अनुशासन चाहिन्छ। भनेपछि पैसा कमाउनेको लिमिटेसन हुँदैन होइन। र तपाईँले भने बाँच्याको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई भात खान सहयोग गरेको छ। र अब लगभग मैले औपचारिक जागिर खान छोडेको लगभग एक दशक पुग्न लाग्यो।
मुख्य कुरा त त्यो नै हो,
मलाई यिनीहरूले नै यही माैरी त तपाईँ कस्तो हो भने माैरी भने त एउटा समाज पनि हो कि, त्यहाँबाट धेरै सिक्न सकिन्छ।
कर्म गर्न, सङ्घर्ष गर्न।
माउरीले एकदम कर्म मेहनत गर्न सिकाउँछ, समूहमा काम गर्न सिकाउँछ, इमान्दारी हुन सिकाउँछ त्यसले होइन, कर्मठ हुन सिकाउँछ भने पक्कै पनि यो दुईटाले नै मलाई यो 10 वर्ष थेग्या होला। यो दुईटा स्रोतले नै होइन, यो मेरो दुईटा कृषि कर्मले नै इमान्दारी पनि भन्नुपर्दाखेरि मलाई थेगेको छ।
ठिक छ। भनेपछि यो अब के सिक्ने तपाईँसँग? वास्तवमा हामीले कृषि कर्म गरेर तपाईँले जस्तै माैरी नै पाल्नुपर्छ भन्ने भएन, कृषिमा के गर्दा हुन्छ, जस्तो त्यसको त उत्पादन मात्र भएर भएन, त्यसको लागत हेर्नु पर्ला, त्यसको बजारीकरण हेर्नु पर्ला होइन। तपाईँ त एउटा यस्तो नमुना पात्र हो जसले के अरे एउटा आफूसँग एकाडेमिक क्वालिफिकेसनको सर्टिफिकेट पनि छ, बाँच्नको आधार तपाईँलाई कुनै चिन्ता छैन नि अहिले, सानो चिन्ता नहुने मान्छे त भएन, तर भन्दा पनि मेरो जागिर फल्नाले खोज्दै लागि, मेरो जागिर फल्नाको कारणले सिद्धे लागि भन्ने तपाईँलाई चिन्ता त भएन नि। एउटा हिसाबले तपाईँको लागि एउटा सन्तुष्टि त छ नि, ओहो मैले गरेको कर्मले मलाई प्रकृतिले मलाई दिइरहेको छ, म ढुक्क छु भन्ने त एउटा आधार त बनाएको छ नि।
हो हो, एकदम एकदम हो। पक्कै पनि मलाई अब मेरो जागिर जान्छ कि अथवा त्यो भन्ने चिन्ता छैन। तर माउरीसँग चाहिँ मलाई डर लाग्छ, किनभने उसलाई मैले माया गरिनँ भने मलाई खुवाउँदैन कि भन्ने पिर चाहिँ छ होइन। र मबाट के सिक्ने, हामीले के सिक्ने भन्दा पनि सबैभन्दा पहिला विद्यालय शिक्षाले के सिकाउनु भएन भने पढेर कृषि गर्न हुन्न भन्ने कुरा चाहिँ सिकाउनु भएन क्या, किनभने त्यो भएन भन्ने कुरा सिकाउनु भएन क्या। किनभने एउटा 6-7 वर्षको बच्चा स्कुलमा गइसकेपछि उसलाई के सिकाउने भन्ने कुरा विद्यालयले निर्धारण गर्नुपर्छ। किन भन्दाखेरि अहिले एउटा बच्चा जन्मेपछि सामाजिकरण हुने दुईवटा आधार हुँदो रहेछ क्या। पहिला चाहिँ नितान्त एउटा समाजमा हुर्किन्थ्यो, उसले त्यहीँको कुराहरू सिक्थ्यो होइन, जसले गर्दाखेरि त्यहीबाट ऊ मोल्डिङ हुँदै जान्थ्यो, कृषि कर्म गर्थ्यो। मेरै कुरा गर्दाखेरि पनि तपाईँको 12-13 वर्ष आइपुग्दाखेरि एउटा सानो फुच्चे विज्ञ बनिसकेको रहेछु कि अहिले म हेर्दाखेरि। किन भन्दा म कृषि समाजमै हुर्किएको थिएँ, जसले गर्दा मलाई कृषि गर्न सिकायो, कृषिमा बलियो बनायो होइन, कृषिमा बलियो बनायो, अनि आज म यहाँ छु। भनेपछि हाम्रो कृषिमा मान्छे जानको लागि, कृषिमा मान्छे टिक्नको लागि, कृषि लाभदायक बन्नको लागि आफ्नो अनुकूलनको कुराहरू सिकाउनु पर्यो, छनौटको कुराहरू सिकाउनु, जिन्दगी के हो भन्ने कुरा एउटा त्यो जिन्दगी जिउने कुराहरू पनि सिकाउनु पर्ने रहेछ क्या। त्यहाँबाट पनि सुरु हुँदो रहेछ कि हामीले के गर्यौँ भन्दा हामीसँग भएको कुराहरू, जस्तो सामान्य उदाहरण दिउँ, अहिले मान्छे बीसौँ लाख रुपियाँ लगानी गरेर त्यो कुनै निश्चितै नभएको ठाउँमा होइन, त्यो आफूले लगानी गरेर पैसा फिर्ता लिनलाई कति समय लाग्ने गरेर जान तयार छ।
हो,
तर आफूसँग भएको सम्भावना जुन कृषि बाबुबाजेबाटै सिक्न सकिन्छ, बिना पैसा बिना लगानी त्यो सिप सिक्न पाइन्छ कि, त्यो सिक्न तयार छैन।
बिना लगानी।
र अनि अर्को कुरा युवा पुस्ता बसेन बसेन भनेको छौँ हामीले कृषिमा। त्यसको पछाडि समाज दोषी हो कि राज्य दोषी हो कि राजनीति दोषी हो कि अथवा स्वयं व्यक्ति दोषी हो कि शिक्षा, हाम्रो शिक्षा प्रणाली दोषी हो कि,
म यिनीहरू जोड्न चाहेँ कि खास गरेर जस्तो यहाँनिर जोड्न विदेश नजाने मान्छे निकममा कहीँ त्यो केही गर्न नसक्ने जस्तो मनोविज्ञान बन्यो क्या होइन।
त्यो पनि बुझ्नुपर्ने हुन्छ।
सामान्य त अहिले एउटा सामान्य हिसाबले हेर्ने हो भने त्यस्तै हो त, हामी यहाँ नेपालमा केही गर्नै सक्दैनौँ त भन्ने कुरो नि छ नि। जस्तो तपाईँले अहिले भन्नुहुन्छ कृषिमा अथाह सम्भावनै सम्भावना छ, जे गरे पनि हुन्छ होइन। उत्पादन कहिलेकाहीँ उत्पादन बिक्री नहुने कहिलेकाहीँ समस्याहरू हुनसक्छ, त्यो चाहिँ हाम्रो कतिपय त्यो विश्लेषणमा पनि डिपेन्ड होला होइन। जस्तो हामी के लगानी केमा लगानी गर्दैछौँ, के उत्पादन गर्दैछौँ, त्यसको बजार के छ भन्ने कुराले पनि डिपेन्ड गर्ला। तर भनेको अर्थ के हो भन्दाखेरि जस्तो यहाँ युवा पिँढी, मैले अघि नै पनि भने यति धेरै मात्रामा चाहिँ युवा पिँढी विदेश गइरहनु भएको छ। विदेशमा गएर वास्तवमा निश्चित छैन नि के हुन्छ कसो हुन्छ, सबै कुरो अरूमा डिपेन्ड हो नि। तर पनि हामी यहाँ सबै कुरो सम्भावना, यहाँ चाहिँ हामी लजाउँछौँ, एक भारी मल बोक्न लजाउँछौँ, एकछिन खन्न लजाउँछौँ, एकछिन झार गोड्न लजाउँछौँ, एकछिन गोबर सोर्न लजाउँछौँ होइन। तर विदेशमा गएर हामी जे पनि गर्न तयार हुन्छौँ। यो के भइरहेछ कि हाम्रो मनोविज्ञान हामी कहाँ गइरहेछौँ भन्ने कुराको पनि त एउटा हामीले चिन्तन गर्ने बेला हो कि
यसो छ, अब यो किन भयो भन्ने कुरामा चाहिँ अलिकति इतिहासलाई पनि हेर्न पर्ने हुन्छ, किनभने इतिहास बिना वर्तमान बन्दैन भन्ने लाग्छ मलाई चाहिँ। इतिहास हेर्दाखेरि यो जब 1960 पछाडि एउटा माहौल आयो कृषिमा, त्यो कृषि कसरी आयो, कृषिको विकासको मोडल कसरी आयो भन्ने कुरा हुन्छ र आउँछ समाजमा एउटा उभार आइरहन्छ। त्यो उभारले केही न केही तब्कालाई केही समय अल्मल्याउने अथवा भुलाउने अथवा त्यतापट्टि आकर्षित गर्ने गरिरहेको हुन्छ होइन। त्यसैको परिणाम अहिले पनि हो। र यथार्थ यो के होइन भने विदेश जाँदैमा सबै कुरा चाहिँ समाधान भयो अथवा दीर्घकालीन रूपमा त्यो चाहिँ त्यो आफ्नो बसमा आयो, अब आर्थिक रूपमा सम्पन्न हुन्छ भन्ने कुरा होइन। र तपाईँले भनेको युवा यहाँ चाहिँ केही गर्न तयार नहुने, उहाँ चाहिँ गर्न तयार हुने किन होला भने चाहिँ यो सामाजिक र अन्तर्राष्ट्रिय मनोविज्ञान के मनोविज्ञान है, मनोविज्ञान पनि हो क्या। त्यो मनोविज्ञानलाई मलजल गर्ने केही अब वातावरण पनि बनिरह होला, त्यो किन अब के आफ्नो अनुकूलनको लागि पनि कुरा गरेर लाउने।
भनिरहेको छ।
सामान्यमा उदाहरण दिन्छु, अस्ति चाहिँ मैले एउटा कोरियाको दुई बहिनीको चाहिँ दुईजना बहिनीहरूको बङ्गुर फार्ममा काम गरेका हेर्दै थिएँ होइन। उहाँहरूले पैसा कमाइरहनु भएको छ, तर त्यहाँ गएर त त्यही बङ्गुर पाल्नु भएको छ नि त। भनेपछि त्यही काम हाम्रो यहाँ गर्दाखेरि किन हुँदैन? तर हुन्छ। तर यहाँनिर के हो भन्दा राज्यले अलिकति ध्यान दिनु पऱ्यो कि राज्यले के अरे उत्पादन, म त भन्छु कि यो हाम्रो 70-80 वर्षको चाहिँ कृषिको विकासको अभ्यास गरिरहँदाखेरि नेपालमा कृषि कति भयो र साना किसान तपाईँ हाम्रो घरेलु तरिकाको चाहिँ कृषिको सिप कति काम गर्यो भने हाम्रो घरेलु तरिकाको हाम्रो स्थानीय कृषि सिपले नै हाम्रो देश धाने हो कि। भनेपछि त्यसलाई अलिकति आधुनिकीकरण गरेर लाने कुरामा राज्यले केही गर्न परेन कि।
राज्यको नीति चाहिँ कहाँनिर त्यो फेलियर छ भन्ने कुरा नि यतिखेर
नीति त मिलेन नि, कहाँनिर मिलेन भन्दाखेरि सबैभन्दा पहिला कुरो आधुनिकीकरण गर्ने भन्ने अनि आधुनिकीकरण गर्नलाई चाहिने कुराहरू तयार नगर्ने होइन, भाषणमा मात्रै भयो होइन, छैन नि।
भाषणमा मात्रै भयो।
अब अहिले हेर्नुहोस् है, नेपालको आधुनिक कृषि या व्यावसायिक कृषि भनेको के हो भन्दा सिर्फ त्यो एग्रोभेटबाट बिउ लानु मात्रै हो क्या। एउटा साना किसानको हातमा त केही पनि पुगेको छैन बिउ बाहेक, त्यो बिउ पनि कति बेला आउने थाहा छैन, अब मल पाउँदैन होइन, केही पनि छैन।
क्वालिटीको हो कि होइन थाहा छैन।
भनेपछि राज्यले के गरिदिनु पर्थ्यो भन्दाखेरि अरू नभने यो अन्तर्राष्ट्रिय कृषि व्यापारहरू छन्, सम्बन्धहरू छन्, हाम्रो यहीँ भारतसँग सम्बन्धहरू छन्, त्यसमा मात्रै अलिकति सुधार गरिदिने हो। र बालीको छनौट अन्धधुन्द अहिले हेर्नुहोस् न, यो कृषि घाटामा गयो भनेको छ नि, व्यावसायिक कृषि भने नितान्त तरकारी खेतीमा मात्रै गइरहेको छ कि, धानमा कति भएको छ, मकैमा कति भएको छ, त्यो पनि हेर्न पर्ने हुन्छ क्या।
त्यो भनेको परम्परागत छ।
परम्परागत त भइ नै हाल्यो, परम्परागतलाई आधुनिकतासँग जोड्नको लागि राज्यले लगानी गर्न सकेन क्या। कृषि विकास भनिसकेपछि त
र फेरि कतिपय सन्दर्भमा चाहिँ यसो पनि भन्छन् क्या किसानहरूले, जस्तो हामी उत्पादन गर्छौँ, तयार छौँ, तर त्यसको बजारको ग्यारेन्टी हुनु पऱ्यो भन्ने छ नि होइन, त्यो त ग्यारेन्टी छैन।
हो, मैले जोड्दै थिएँ तपाईँको ग्यारेन्टी छैन भन्दा पनि राज्यले व्यवस्थापन गर्ने हो, निश्चितता त केही कुरोको छैन, किनभने हामी अन्तर्राष्ट्रिय समाजमा गइसकेका छौँ, वैश्विक समाजमा गइसकेका छौँ। वैश्विक समाज भनेको के हो भने अहिले एउटा कुनै होला राजनीतिक रूपमा सीमा होला, तर आर्थिक र तपाईँको चाहिँ मान्छेको मुभमेन्ट हुन्छ नि, त्यो हिसाबले अब एउटा देश देश छैन, सिङ्गो समाज बनिसक्यो भनेपछि त्यहाँ प्रतिस्पर्धामा त उत्रिनै पर्छ, उत्रिनै पर्छ।
छैन, ग्लोबल एउटा भिलेज भइसक्यो पर्छ।
तर प्रतिस्पर्धामा उत्रिनको लागि आधारहरू त छन् नि कृषिमा, त्यो आधार हामीले दिन सकेको छैन अहिलेसम्म। आधार दिनु पऱ्यो नि। कृषि विकास भन्ने, कृषि विकासको लागि चाहिने एउटा सामान्य तपाईँको पशु चिकित्सक छैन। कृषि विकास भन्ने सामान्य एउटा चाहिँ बारीमा लागेको रोगको चाहिँ औषधिको सिफारिस गर्ने चाहिँ हामीको एग्रोभेट छैन, के अरे कृषि विज्ञ छैन, होइन।
जेटिए छैन।
उत्पादित वस्तुको चाहिँ बजार सुनिश्चितता गर्ने कुरामा तपाईँले गर्नुभयो। माग के हो? जहिले पनि हामीले यहाँ लुकाइरहेको छौँ, माग के हो, हाम्रो उत्पादन क्षमता के हो, हाम्रो हावापानी के हो, त्यो अनुसार मात्र गर्ने हो भने पनि त धेरै हुन्छ नि त। त्यतिलाई मात्र ध्यान दिने हो भने किसान धेरै माथि जान्छ क्या।
हो, तर त्यो कुरोको ध्यान कसले दिनु पर्यो? अब जस्तो राज्यले एउटा कुरा, अर्को कुरो अहिले सबभन्दा ठुलो सजिलो भनेको वास्तवमा राज्य त तिनवटा राज्य छ हामीसँग होइन, सङ्घीय राज्य छ, प्रदेश राज्य छ, स्थानीय राज्य छ।
एकदम एकदम हो
अब सबभन्दा नजिकको राज्य स्थानीय राज्य होला। स्थानीय राज्यको ध्यान चाहिँ कहाँ भन्दाखेरि कति मिटर खन्दाखेरि मेरो गोजीमा कति बिटा पर्छ भन्ने दिमागले नीति बनाइरहेको छ कि जस्तो देखिन्छ क्या सामान्यत। मेरो क्षेत्र भनेको अधिकांश गाउँपालिका होस् नगरपालिका होस्, एउटा भूगोलको हिसाबले हेऱ्यो भने त्यो कृषि उपज नै हो। कृषि र पर्यटनभन्दा बाहेक नेपालमा अरू सम्भावना कमै होला भन्छु म होइन।
हो हो।
तर त्यसलाई जोडेर इन्टररिलेट गरेर चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसलाई कसरी बेनिफिट गर्न सक्छ, आफ्नो जनताको आर्थिक स्तर कसरी उकास्न सक्छ भन्नेतिर भन्दा पनि मेरो आर्थिक स्तर कसरी उकास्ने भन्नेतिर ध्यानले गर्दाखेरि यो सबै भइरहेछ होइन। सबैलाई मैले भन्न सकिनँ, भन्ने खोज कतिपय स्थानीय तहले राम्रो पनि गरिरहेछ यो सन्दर्भमा होइन। तर स्थानीय तहले चाहिँ कस्तो खालको पोलिसी बनायो भने वास्तवमा साँच्चै क्या किसानको जीवनस्तर उकास्न सकिन्छ।
सबैभन्दा पहिला नीति बनाउँदाखेरि नि यो मैले भनेको एकरूपता बनाउने, एकरूपताको बनाउने कि समरूपताको बनाउने कि बहुरूपताको बनाउने, सबैभन्दा पहिला कृषि रणनीति मार्फत कृषि नीति बनाउँदा नै ध्यान दिनु पर्यो।
बहुत
के दिन पर्यो भन्दाखेरि मेरै गाउँको कुरा गर्ने हो भने 400 मिटर तल चाहिँ पोखरेली मसिन, के पोखरेली धान हुन्छ भने अलि माथि गएपछि नहोला नि त। तर हामीले त्यो एउटा डाँडो पुरैलाई, त्यो भेगलाई नै एउटै धानको बिउ चाहिँ सिफारिस गऱ्यौँ, मिलेन त्यो त, होइन।
त्यो त मिलेन।
भनेपछि अब तपाईँले भनेपछि त अहिले हाम्रो देशमा तिन तहको सरकार छ, अधिकारको हिसाबले त स्थानीय त बलियो हुँदै गएको पनि देख्छु म। र कुनै न कुनै रूपमा हिजो विगतका चाहिँ राजनीतिक आन्दोलन, राजनीतिक गतिविधि, राजनीतिक के भन्छ त्यसको उपलब्धिले आज त्यो व्यवस्था त गरिदिएछ। भनेपछि त्यो व्यवस्थालाई सदुपयोग गर्ने काम त अब स्थानीय पालिकामा बसेका निर्वाचित हुनुभएका प्रतिनिधिले गर्ने हो नि।
हो,
त्यसको लागि के गर्नु पर्यो, आफ्नो भूगोल हेर्न पर्यो कि आफ्नो भूगोल के हो, आफ्नो पालिकाको कृषि उत्पादन गर्न सक्ने क्षमता के हो, आफूसँग उपलब्ध मानव साधन के हो, स्रोत साधन के हो, पुँजी के हो, बजेट के हो, सबै ध्यान दिन पर्यो कि। अब वार्षिक चाहिँ नि मान्छे त्यत्रो बसाइँ सरिरहेछ होइन, अब वित्तीय सहयोग पनि छैन कि किसानलाई। अब विदेश जानु भन्यो भने चाहिँ त्यही पालिकाले ऋणको लागि सिफारिस गर्छ एउटा वित्तीय संस्थालाई, तर किसानले चाहिँ एउटा उत्पादन गर्छु भन्यो भने हुँदैन। भन्नुको अर्थ के हो भने
किसानप्रति विश्वास छैन कि क्या हो, त्यो एउटा कुरो भयो होइन।
विश्वास छैन कि।
अब अर्को चाहिँ यो ब्याङ्किङ प्रक्रिया पनि वास्तवमा नेपालको वास्तवमा बहुत अप्ठ्यारो छ क्या कृषिको सन्दर्भमा कुरा गर्ने हो भने। जस्तो देखिन्छ त्यो सामान्यतया के हो भन्दाखेरि कृषि लोन लिनको लागि मान्छेले त एउटा उत्पादन त टाइम हुन्छ नि, जस्तो यहाँ त घर बनाएको जस्तो होइन, यो होम लोन लिएको जस्तो, के अरे जग्गा किन्न गाडी किन्न लोन लिएको जस्तो, अहिले लोन लियो भने अर्को महिनाबाट तिर्न परिहाल्यो।
होइन? यो खालको पोलिसीले गर्दाखेरि पनि अलि मास लेभलमा म कृषि गर्छु होइन, म चाहिँ एउटा खालको कृषिमा चाहिँ लगानी गर्छु, कृषिमा चाहिँ म व्यवसाय गर्छु भन्ने मान्छेहरूलाई त त्यसले चाहिँ काम गरेन नि। जस्तो एउटा कुनै बिरुवा रोप्यो भने त्यसको उत्पादन भनेको 1 वर्षपछि होला अरे, 2 वर्षपछि होला अरे होइन, तर ब्याङ्कले त त्यो दिन मान्दैन।
मान्दैन,
त्यो कृषिमा चाहिँ ब्याङ्किङ नीति पनि त्यो खालको हुनपर्छ कि पर्दैन होला भन्ने कुरा नि अहिले बहसको विषय छ नि।
पर्छ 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 हो। जस्तो स्थानीयको मैले कुरा गर्दै थिएँ, जस्तो स्थानीयले चाहिँ अब के गर्नु पर्यो भने सबैभन्दा पहिला किसानको क्षमता पहिचान गर्नु पर्यो, आफ्नो भूगोलको, आफ्नो क्षेत्रको भूगोलको कृषि उत्पादन क्षमताको पहिचान गर्नु पर्यो भने त्यसको लागि त लगानी चाहियो नि। लगानी भने त वित्तीय संस्था नै हो, किन भन्दाखेरि हाम्रो आधुनिक अर्थशास्त्रले, हाम्रो आधुनिक वित्तीय सिद्धान्तले त लगानीको हैसियत राख्ने त निजी बैङ्क, निजी वित्तीय संस्था नै हो। भनेपछि तिनीहरूसँग कोअर्डिनेट गर्ने काम गर्नु। तपाईँले भने जस्तै कृषि उत्पादन त अब जस्तो ट्रेडमा जस्तो, व्यापारमा जस्तो आज ल्याएर बेलुका बेचेर नाफा ल्याएर त्यसबाट चाहिँ तपाईँको किस्ता तिर्न सक्ने अवस्था त रहँदैन।
हुँदैन।
भनेपछि राज्यले यहाँनिर चाहिँ समन्वय गरिदिनु पऱ्यो कि। समन्वय कसरी गर्ने हो भने यो अनुदान भनेको छ, के भनेको छ होइन, त्यो अनुदान चाहिँ त्यस्तो कुरामा दिनु पऱ्यो कि होइन, वास्तविक किसानलाई दिनु पऱ्यो। किन भन्दा जस्तो मेरै उदाहरण दिन्छु म, मैले माैरी क्षेत्रलाई विस्तार गर्न कुनै बेला चाहिँ बैङ्किङ क्षेत्रसँग सहयोग मागेको थिएँ, तपाईँले भनेकै कुराहरू त्यहाँ लागू भयो। लागू भयो भन्नुको अर्थ के हो भन्दाखेरि मैले पाइनँ होइन।
पाइनँ।
भनेपछि 6 महिना वर्ष दिन एउटा बालीको उत्पादनको स्वभाव हेरेर, चरित्र हेरेर कति समयमा आउने हो, बजारमा जान कति समय लाग्छ, त्यो समयसम्म त राज्यले भर्ती गरिदिनुपर्छ के, गरिदिनुपर्छ।
हो।
किनभने हामी विदेशबाट आयात गर्ने चिजलाई चाहिँ अनुदान दिएर हिँडिराखेका छौँ भने त्यही आयात गर्ने चिज म उत्पादन गर्छु, मलाई बैङ्कको लोन मात्रै मिलाइदियो, त्यसको लागि तिमीले सहयोग गर भन्दा राज्य तयार हुनुपर्छ क्या।
हो।
राज्य नै हो, राज्य भनेको स्थानीय तह हो। अहिले स्थानीय तह चाहिँ राजनीतिक उपलब्धिले दिएको अधिकार प्राप्तिलाई सकभर किसानसँग जानु पर्यो कि।
हो। र अर्को चाहिँ एउटा मनोविज्ञान पनि यो खालको विकास भयो कि जस्तो लाग्यो क्या मलाई चाहिँ तपाईँले यो भनिरहँदाखेरि। जस्तो कृषि भनेको चाहिँ रोजगारी नै होइन भन्ने जस्तो मनोविज्ञान भन्यो क्या। जस्तो आम किसानमा होस्, आम जनतामा नै रोजगारी भनेको त टक्क टेबलमा भयो भने टाइसुट टक्क लाउने होइन, टक्क अझ कम्प्युटर ल्यापटपमा टक्क सर काम गर्ने मात्रै रोजगारी हो, महिना महिना खुत्रुक्क तलब आउने मात्रै रोजगारी हो होइन भन्ने एउटा खालको मनोविज्ञान बनेको हो कि स्थापित भएको हो कि जस्तो बुझेँ क्या। जस्तो कृषि भनेको त झन् सधैँको लागि रोजगारी हो। एउटा कुनै ठाउँमा रोजगारी पेन्सन होला, 20 वर्ष काम होला, त्यसपछि त ऊ रिटायर हुन्छ होइन। तर कृषि भनेको त एकचोटि लगाएको कुरा मल्टी इयर हुने बाली छ भने त्यो धेरै लामो समय भयो, 1 वर्षको छ भने 6 महिना, त्यो हिसाबको हेर्ने हो भने त कृषि त झन् सधैँको लागि भयो नि होइन। त्यो हिसाबले चाहिँ बुझाउन नसकेको हो कि जस्तो स्थानीय तहहरूका कतिपय जनप्रतिनिधिहरूको मानसिकता पहिलो कुरो होइन, विवेक पहिलो कुरो र उसको सोच होइन, योजना कार्यनीति के हो, रणनीति के हो भन्ने कुरो न थाहा नभएको राजनीति गरेको भरमा कतिपय ठाउँमा लट्ठैत मान्छेहरूको चाहिँ हुल हुज्जतले चाहिँ स्थापित भएको मान्छेको कारणले त कतिपय कुराहरू यो वास्तवमा दिग्भ्रमित भइरहेको छैन भन्ने पनि प्रश्न उठ्छ क्या होइन।
यस्तो हो, अब सबै भन्ने कुरामा हामी सबै कुरालाई वस्तुकरण गऱ्यौँ कि। वस्तुकरण भने मतलब वस्तुमा त नाफा हुन्छ नि, वस्तुकरण भने व्यापार हो। हरेक कुरालाई बजारसँग जोडेर हेऱ्यौँ, बजारसँग जोडेर हेर्दा के हो त भन्दाखेरि कृषि भने चाहिँ नाफायोग्य चिज बनेन। यो चिज सही हो। जस्तो उदाहरण लागि तपाईँसँग एउटा त्यो मोबाइल छ, मोबाइल बिग्रियो भने त्यसको अल्टरनेटिभ अर्को छ के, तर कृषि बिग्रियो भने यसको विकल्प के त?
खाना सबलाई खाना पर्यो।
खान पर्यो। तर हुँदा हुँदै पनि अहिलेको यो आधुनिक बजार र आधुनिक व्यवसाय सिद्धान्तले निर्देशित भएर लगानी गर्ने लगानीकर्ताले के खोज्छ त भन्दाखेरि बजारको सुनिश्चितता खोज्छ। भने अर्कोतर्फ के हो भन्दा अलिकति यो रेडिकल कुरा पनि हुन सक्ला, त्यसरी त नबुझौँ। र साना किसानलाई त्यसरी चाहिँ हामीले चाहिँ प्रवर्धन गऱ्यौँ, सहयोग गऱ्यौँ, कृषिलाई चाहिँ एउटा पेसा बनायौँ भने कतै उद्योगलाई जाने चाहिने चाहिँ कामदार अभाव हुने पो हो कि भने अर्को कुरो सीमित लगानी गरेर त्यही साना किसानको चाहिँ उत्पादनलाई एकीकृत गरेर भण्डारण गरेर बजारमा पठाएर नाफा खाने अवसर गुम्ने पो हो कि, त्यही भएर कृषिलाई चाहिँ एउटा पेसा नमाने हो कि अर्थतन्त्रको स्वरूप नमाने हो कि?
हो कि हो कि
नेपालकै कुरा गर्ने हो भने तथ्याङ्कले प्रष्ट भनेको छ। त्यो विभिन्न संस्थाहरूले, हाम्रो आधिकारिक निकायहरूले प्रकाशित गरेको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने 60% भन्दा बढी अहिले हाम्रो नेपालमा कृषिको योगदान छ।
छ।
तर पनि अघि तपाईँले भनिहाल्यो, एउटा ब्याङ्क चाहिँ कृषिमा लगानी गर्न तयार हुँदैन। तर
होइन, ब्याङ्कको नामै कृषि विकास ब्याङ्क छ।
कृषि विकास ब्याङ्क छ, अब त्यो कृषि विकास ब्याङ्क गरे एकदम मैले भन्न खोजेको हो हो, हेर्नुहोस् त,
ऊ गाडीमा लगानी गरिरहेको छ, ऊ घर बनाउनेमा लगानी गरिरहेको छ। त्यो वास्तवमा त्यो उद्देश्य नै के हो भने कृषिको विकासको लागि खोलिएको ब्याङ्क हो नि।
ब्याङ्क हो नि, त्यो किन भयो त?
उसको प्रायोरिटी छ त अहिले, किनभने कमाउनेमा छ।
छैन नि, कमाउने के छ त भन्दा यो दुईटा चाहिँ यसमा के हामीले प्रश्न हुनुपर्ने छ। हेर्नुहोस्, यो बिस्तारै कृषि साना किसानबाट फुत्काउने नै हो। यो त्यही भएर कि
अनि साना किसानलाई बाट कृषिलाई फुत्कायो भने कृषि रहन्छ?
रहँदैन नि। के मानिलिउँ अमेरिकन मुलुकको एउटा चाहिँ धनाढ्यले लगानी गरेको कृषि, नेपालको धनाढ्यले गरेको कृषिबाट उत्पादित वस्तु मेरो तहसम्म आइपुग्ला? त्यतिखेर चाहिँ आम मान्छेलाई खुवाउने आधारको ग्यारेन्टी चाहिँ कसले लिन्छ? यहाँ दुईवटा कुरो छ, तपाईँ एउटा पानी र तपाईँ कृषि। पानी र कृषि भनेको बिस्तारै सामान्य मान्छेको पहुँचबाट गुम्दैछ कि। त्यही भएर कृषिलाई उसले प्रवर्धन गर्न नचाहनुको कारण कहीँ न कहीँ अब यतिसम्म भन्नलाई चाहिँ हुन्छ होला। हुन त अब हाम्रो पुस्ताले नबोल्दै कसले बोल्ने, हाम्रो यत्रो पुस्ता त झेल्दै आएन यही कुरा सुनेर नै।
झेल्दै आयो।
अब हामीहरूले चाहिँ हामी त्यस्तो भनेर के अरे चाहिँ विशाल क्रान्ति गर्न त सक्दैनौँ होइन, विशाल सडकमा हामी झन्डा बोकेर हिँड्न सक्दैनौँ।
यो पनि एउटा क्रान्ति हो। तपाईँ हामीले जसरी एउटा प्रयत्न गरिरहेछौँ, यो कुरा बहस गरिरहेछौँ, छलफल।
अब तपाईँ आफैले पनि कति प्रयास गर्नु भएको छ, अब तपाईँले पनि सामाजिक दबाबहरू थेगिराख्नु भएको होला, के अरे चाहिँ साथी सर्कलबाट दबाब थेगिरहनु भएको होला, तर हाम्रो प्रयास त छ नि, हामी लागिरहेछौँ नि होइन।
होइन, कृषि एउटा सम्मानित पेसा हो है। कृषि वास्तवमा सम्मानित एउटा, कृषिलाई सम्मान गर्नुपर्छ भन्ने हो क्या। हुन त एउटा सामान्य भनिन्छ मान्छेहरूले, भगवान् डक्टर त भगवान् त डक्टर हो भनेर भनिन्छ, तर डक्टर भन्दा नि वास्तवमा एउटा किसान चाहिँ भगवान् हो भन्छु म चाहिँ। किन भन्दाखेरि त्यो डक्टरले पनि त खान त पर्यो, किसानले उत्पादन नगर्ने कहाँबाट खाने भने जस्तै जस्तो हाम्रो चाहिँ यो अपहेलित जुन कुरो नभई हुँदैन नि, त्यो कुरो चाहिँ अपहेलित भइरहेछ क्या।
हेर्नुहोस्,
जस्तो हामीलाई खानुपर्छ, हामी 2-4 घन्टा नखाइकन त बाँच्न त सकौँला, तर अवस्था के हुन्छ। तर पनि हामी यो सम्मानित पेसा हो है भन्ने स्थापित कसले गर्ने क्या? अब यो कोबाट चाहिँ त्यो सम्भावना हुन्छ क्या? अब यो हामी बहस यता गर्नुपर्छ होला।
यसमा चाहिँ एउटा यो अर्थसामाजिक समाजशास्त्रीय भन्छ नि, सामाजिक चरित्र यसमा घुसेको छ भने यसको यो समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि यो संस्थागत भन्दा संस्थामा आएको विचलन हो। किन हो भन्दाखेरि तपाईँ हामीले पाउँछौँ हाम्रै स्कुल जीवनमा विवाहकै कुरा लिँदाखेरि जसको घरमा टौवा ठुलो थियो उसले केटी पाउँथ्यो, जसको भकारी ठुलो थियो उसले केटी पाउँथ्यो।
हो हो हो
भनेपछि यो पनि त हिजोको अर्थ सामाजिक संरचना अभ्यास बुझाइ र विश्वास थियो नि त।
हो।
भने अहिले के छ त भन्दा जसको घरमा चाहिँ इन्जिनियर छ, जसको घरमा डाक्टर छ, उसले के अरे चाहिँ राम्रो कन्या पाउँछ होला, राम्रो नातागोता अब कुल कुटुम्बसँग साइनो गाँस्न पाउँछ होला। भनेपछि यो दुईटामा फरक किन आयो त? यो दुईटामा फरक किन आयो भन्दा यो सबै कुरा के भयो त भन्दाखेरि प्रश्न भन्नुपर्दाखेरि लगानीकर्ताले लगानीको सुरक्षा हुने क्षेत्र यस्तोमा देख्यो कि कृषिमा देखेन कि, जसको कारणले गर्दा के भयो त भन्दाखेरि गैर कृषि क्षेत्रको चाहिँ प्रवर्धन भयो, कृषि क्षेत्र पछाडि पर्यो र कृषि क्षेत्र अपहेलित त म भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि यो बनावटी कुराहरू हुन्। किन बनावटी कुराहरू हुन् भन्दाखेरि कृषि ठिक हो भनिदियो भने त बहुराष्ट्रिय कम्पनीहरू कहाँ जाने होला, होइन,
दाना पानी दिनेवाला रिसाउने भयो।
छैन। अनि अर्को अब यस्तो हुँदैछ कि तपाईँ सामान्य उदाहरण दिउँ, अब यो कृषिलाई हेला गर्दाखेरि र कमाउनको लागि भनेर विदेश जाँदाखेरि अबको 10 वर्षपछि तपाईँको चाहिँ निजी विद्यालय नचल्ने स्थिति पुगिसकेको छ, जनसङ्ख्या छैन। भनेपछि हामीले पैसा मात्रै खोज्दाखेरि समाजको सबै चरित्र त भत्कायो भत्कायो, सबैभन्दा प्रमुख आधार त्यो आधारलाई पनि आज हामीले समाजको विश्वासिलो क्षेत्र बनाउन नसक्दा पेसा चाहिँ अपमानित भयो। र निश्चित छ तपाईँको यो अर्थतन्त्रको चाहिँ र समाजको पनि एउटा चक्र हुन्छ है, त्यो चक्रमा विभिन्न चरणहरू आउँछन्। त्यो चरण अन्तर्गत कृषिले एक दिन नेपालमा मात्र होइन विश्वमा विकसित मुलुक बाहेक विकसित राष्ट्रमा कृषिले एक दिन स्थान लिन्छ। त्यो धेरै टाढा छैन, 1-2 दशकपछि नै हामीले त्यो स्थान लिन्छौँ।
म विश्वास छ।
भनेपछि यो एउटा सम्मानित ठाउँ हो, सम्मानित पेसा हो भन्ने कुरामा भन्यो भने जस्तो हामीले सामान्यतः हेरौँ न, जस्तो पूर्व मन्त्री हाम्रो विष्ट, उहाँले ड्रागन फ्रुटको सुरुवात गर्नुभयो होइन, लोकेन्द्र विष्ट, म त उहाँलाई सम्मान गर्छु होइन, किनभने उहाँले एउटा उदाहरण बनाएर प्रस्तुत गर्नुभयो भने ए किसान भएर वास्तवमा स्थापित हुन सकिन्छ, बाँच्न सकिन्छ है भन्ने कुरा उहाँले स्थापित हुनुभयो।
हुन्छ। लोकेन्द्र विष्ट एकदम एकदम सम्माननीय हुन्छ, सम्माननीय हुन्छ एकदम
हुन त राजनीति छोड्नुभयो, गलत भयो, राजनीति नै गरिराख्नु पर्थ्यो। उहाँ जस्तो व्यक्तित्व चाहिँ राजनीति गरिराख्दाखेरि वास्तवमा पोलिसीगत कुरामा चाहिँ एउटा चेन्ज ल्याउन ठुलो मद्दत पुग्थ्यो। आज शान्ता चौधरीले एउटा शान्ता अचार फ्याक्ट्री खोलेर वास्तवमा म त भन्छु उहाँ एउटा सम्मानयोग्य व्यक्ति हो।
एकदम एकदम।
नेताले वास्तवमा पहिलो आफू परिवर्तन भएर देखाउनु पर्यो, आफूले गरेर देखाउनु पर्यो।
हो हो हो
हाम्रो नेता के खाएर बाँच्छन्, केही न केही उद्यम देखाउनु परेन होइन र?
हो नि,
जस्तो उहाँहरूले जस्तो चेन्ज गरिदियो भने ए सम्भावना हुने रहेछ है भन्ने त देख्ने होला। तर हाम्रा नेताहरूले गर्ने भाषण र गर्ने व्यवहार कहाँ छ भन्ने कुराले पनि हाम्रा धेरै युवाहरू वास्तवमा निराश भएका हुन् कि भन्ने पनि लाग्छ है कहिलेकाहीँ कुरा। तपाईँलाई के लाग्छ भन्नुहोस् त?
हो नि। निराशा थप्ने काम राजनीतिले गरे हो। राजनीति आवश्यक हो, राजनीति बिना त तपाईँको आधुनिक समाज चल्दा पनि चल्दैन। तर हुँदाहुँदै पनि राजनीतिप्रति निराशा किन भयो भन्दाखेरि वास्तविक कुरा के हो भन्ने कुरा नभइकन एउटा के भन्छ नि, केन्द्रमा बसेर गाउँको विकास देख्नाले हो कि, केन्द्रमा बसेर गाउँको विकास गर्न खोज्नाले हो। गाउँमा बसेर गाउँको विकास गर्न खोजेको थियो भने यो निराशा आउँदैन थियो। हेर्नुहोस् है, अब यसपालिको बजेटलाई हेर्नुहोस्, कृषिमाथि जानलाई सबभन्दा पहिला अनुसन्धान पनि चाहियो नि, अध्ययन पनि चाहियो।
चाहियो, चाहियो,
अध्ययनको बजेट हेर्नु त, अध्ययनको बजेट कति छ, त्यो बजेटको पनि कति अंश चाहिँ चालुमा होला, कति पुँजीमा होला, त्यही पनि प्रश्न हुन्छ क्या।
पुँजीमा होला।
भनेपछि राजनीति कहीँ न कहीँ चाहिन्छ, राजनीति बिना सम्भव छैन, मूलनीति नै भयो भने तपाईँले भने जस्तो नेतृत्व नै एउटा उदाहरणै बनेर हिँडियो निस्कियो भने उसलाई पछ्याउने दसौँजना हुन्छ
होइन, राजनीति भनेको त मूलनीति नै हो। हो।
निश्चय नै हो। तपाईँले शान्ता चौधरीको उदाहरण लिनुभयो, लोकेन्द्र विष्टको उदाहरण लिनुभयो होला, प्रत्यक्ष त्यो गाउँमा कसैले उहाँलाई नपछ्या भए पनि उहाँको कुरा देखेर हाम्रो यो देशभरिमा कसैले कसैले गरे होला नि त, अनि देशव्यापी भइसक्यो नि,
अहिले ड्रागन होइन ड्रागन फ्रुटको खेती त देशव्यापी भयो नि होइन, भनेको त्यसको बजार के छ भन्दा अहिलेसम्म बजार कुहाएर फाल्नु पऱ्यो भन्ने त कहीँ समाचार देखिएको छैन होइन।
छैन
भनेको नयाँ कुरो पनि स्थापित भयो र एउटा व्यावसायिक खेती गर्न सकिन्छ भन्ने कुराको उहाँले स्थापित गर्नुभयो।
हो।
त्यसो हुँदा नि हामीले चाहिँ उहाँ एउटा सम्मानयोग्य व्यक्ति हो है भन्ने होइन।
सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। भने अर्को कुरा के हो भन्दाखेरि हामीसँग अब तपाईँको कृषि श्रममा लाग्ने मानव साधन अब कम छ। हामीले प्रविधि पनि तत्काल तुरुन्तै कालपलट हुने भित्राउन सक्ने अवस्था छैन।
हो, छैन।
हाम्रो भूगोल यस्तै छ भने उहाँ लोकेन्द्र विष्टले ज्यूले जस्तै गरे जस्तो अलि बहुमूल्य खालका बालीहरूमा जाने, बहुवर्षीय खालका बालीहरूमा जाने, जस्तो तपाईँको क्षेत्रमा जुनार हुन्छ, त्यो एकदमै मूल्यवान कृषि उत्पादन हो होइन।
हो
अब मेरोमा चाहिँ सुन्तला हुन्छ, अब मह पनि तपाईँको चाहिँ भिरमौरी के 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 भन्छ त्यसलाई नै प्रवर्धन गर्ने ढङ्गले जाने र जसमा चाहिँ मानव श्रम पनि कम लाग्ने, प्रविधि पनि सस्तो लाग्ने र थोरै उत्पादनले पनि धेरै लिने र अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्न सक्ने र त्यसको लागि राज्यले विभिन्न प्रावधान छन्, डब्लुटिओको प्रावधान छन्, के के छन्, यो प्रावधानभित्र केही अलिकति घुसेर मात्र काम गर्ने हो भने पनि हाम्रो उत्पादन त वासिङटन डिसी पुग्नु त गाह्रो छैन।
हो, लाग्ने, हो हो, सक्ने, हो, छैन छैन,
त्यसमा त खालि के हो भन्दा सबैभन्दा ठुलो तपाईँ इच्छा शक्ति के नेतृत्वमा बस्ने चाहिँ र नीति निर्माण गरेर कार्यान्वयन गर्ने निकायका मान्छेहरूमा इच्छा शक्ति भइदियो भने नि यो यही खेती गरेर पनि बाँच्न सकिन्छ।
हो,
आज कोरियामा गएर चाहिँ तपाईँ बङ्गुर पालेर चाहिँ आम्दानी गर्ने दिदीबहिनीलाई हाम्रो यहीँ बङ्गुर पाल्ने आधार सिर्जना गरेर प्रविधि ल्याएर त्यो उत्पादित बङ्गुरलाई चाहिँ छिमेकी मुलुक त हाम्रो छ नि, त्यो सम्भावना छ नि, नभए होइन नि।
छ,
त्यहाँ मात्र आयात गर्ने त्यो दिदीबहिनीले चाहिँ कोरिया कमाएको 2 लाख प्रति महिना त यहीँ कमाउँथ्यो होला नि, भनेपछि त्यो त यहीँ रोकिन्थ्यो नि।
यही कमाउँथ्यो होला। हो
भनेपछि अबको कृषि चाहिँ नितान्त तिन चारवटा कुरा ध्यान दिनुपर्छ। एउटा हाम्रो लगानी क्षमता, हाम्रो एउटा भूगोल, अनि हाम्रो उपलब्ध पूर्वाधार, अब बनाउन सक्ने हाम्रो क्षमता, पूर्वाधार बनाउन सक्ने क्षमता, हाम्रो प्रतिस्पर्धी बजार होइन, प्रतिस्पर्धी बजारको माग, अनि त्यसमा चाहिँ तपाईँको उपभोक्ताको क्रय क्षमता पनि त हुन्छ नि होइन।
हो हो हो,
मेरो अगाडि त्यो मानिलियो ड्रागन फ्रुट ल्याएर राखिदियो, मैले खरिद गर्न सक्दिनँ भने त्यो जतिसुकै मेरो लागि चाहिँ एकदमै उपयुक्त भए पनि मेरो लागि अर्थ रहेन भने बजार तिन चारवटा किसिममा हुन्छ।
त्यो त अर्थ भयो।
कुन बजारमा हामी जाने हो त्यो चाहिँ राज्यले नै निर्कल गर्ने हो कि किसानले सक्दैन, किसानको क्षमता त्यो भ्याउँदैन। अरे किसानलाई त तिमी रोप भन्ने हो, अघि मैले भने जस्तै उपलब्ध स्रोत साधनहरूलाई कसरी सदुपयोग गरेर जाने भन्ने कुरा हो। यी कुराहरूमा ध्यान दिने बजार पनि म गाह्रो छैन जस्तो लाग्छ कि कहिलेकाहीँ यो बजारमा ऊ छैन भन्ने कुरा पनि कहिलेकाहीँ यो एकदम आवश्यकताभन्दा बढी आइरह पनि हुन्छ कि होइन भन्ने लाग्ने कि
कृत्रिम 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 कुरा जस्तो यो कसैले गराएको पनि हुनसक्ने भन्ने, गराएको भन्ने कुरा त त्यो कतिपय त पुष्टि नै भइसक्यो।
हुनसक्छ, हुनसक्छ। अब
यहाँनिर दुध पखाउने काम त कसैले यहाँ पाउडर बेच्नको लागि होला, कसैको लागि चाहिँ के अरे यहाँनिर यो कृत्रिम अभाव सिर्जना गरेर यो रातारात कमाउने नीति अन्तर्गत भइरहेको होला। कहिलेकाहीँ गोलभेडा पखाउँछ नि ल होइन बाटोमा, यो अब कहिलेकाहीँ काउली, अब यो कुरा चाहिँ के भन्दाखेरि यहाँको बिक्न नदिने, यहाँ त्यसपछि अर्को साल उत्पादन नहोस् भन्ने कारणले पनि यस्ता कुराहरू पनि भइरहेको होला।
बिक्न नदिने मात्रै होइन, बिक्न नदिने मात्रै होइन, के भने हरेक कुरामा गोपनीयता र एउटा गोपनीयता निर्माण गर्न लागि संरचना हुन्छ। त्यो संरचनामा भएर काम गर्नको लागि पनि अब नेपाली किसानहरूसँग गाह्रो हुने होला, के हुने होला। म सामान्य उदाहरण दिन्छु, 2070 अथवा 71 सालको कुरा होला, कालीमाटीको गेट अगाडि 2 ट्रक गोलभेडा पोखियो। अब म पनि अलिकति कृषिमै हिँड्दै गरिया, मैले पनि त्यो बेला फार्म चलाएको थिएँ। अब त्यसमा पनि मिठा नमिठा धेरै छन्, हुँदाहुँदै म त मिठै रूपमा लिन्छु, किनभने सिकाइ भयो होइन।
सिकाइ भयो
त्यहाँ ट्रकमा गोलभेडा फाल्ने बित्तिकै हामी एकदम आत्तिएर गयौँ है, के भयो भनेर जाँदाखेरि तपाईँले भने जस्तै कुनै न कुनै रूपमा त्यो कुराहरू रहेछ कि हामीले भन्यो यो गरेर किन जरुरी थियो।
के भयो त भन्ने
भर्खर तपाईँले दुधको पाउडर दुधको कुरा गर्नुभयो, आयात निर्यातको कुराहरू होला। हाम्रो नेपाली किसानले चाहिँ दुधको मूल्य नपाएर चाहिँ प्याक प्याक भएको, जति बेच्यो त्यसको पनि पैसा नपा, तर कहाँ कहाँबाट चाहिँ सोध्दै नसोचेको ठाउँबाट आएको दुधले चाहिँ बजार पनि पाउने, पैसा पनि पाउने भनेपछि बजारमा भएर रहेछ त, बाहिरको उत्पादनले चाहिँ बजार पाउने, ए हाम्रो स्थानीयले नपाउने भने चाहिँ तपाईँले भने हाम्रो यहाँ कृषि रोक्नलाई पो हो कि भन्ने।
हो, नपाएको भए पाउने।
अनि अर्को हेर्नुहोस्, यो कृषि बुझाइमा मेरो विश्वविद्यालय पढ्दाको एउटा अनुभव छ। यो विद्यार्थीकै सवालमा एउटा एमफिल भन्ने हुन्छ, त्यो क्लासमा चाहिँ परिचय दिने क्रम सुरु भयो। परिचय दिने क्रममा चाहिँ सबैले अब उहाँहरू त धेरै उच्च ठाउँमा काम गरिरहनु भएको थियो, उहाँहरू कोही ठुला ठुला चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सरकारी संस्था, सरकारी निकायमा काम गरिरहनु भएको थियो। अनि मैले मेरो परिचय दिएपछि म किसान हुँ भन्यो, भनेपछि त्यहाँ यति मिठो हाँसो आयो मेरो परिचयलाई लिएर, अनि मलाई दुःख लागेन, किनभने यो हाम्रै कमजोरी हो।
हो।
किन कमजोरी हो भन्दा हामीले कृषि बुझाउन सकेनौँ। र पछि अन्तिममा गएर सबैजनाले कृषि नै रियलाइज भयो जस्तो लाग्यो।
पढ्न चाहिँ फेरि एमफिल प्रायः फेरि कृषि विषयमै गइरहेको थियो होला होइन?
अनि कृषि त यस्तो हुन्छ, अब त्यहाँ त आफ्नो सेक्टरबाट चाहिँ विषय छनौट गरेर गर्ने हुन्छ होइन, त्यो अनुसार जानुभएको थियो। मैले त्यो अन्तर्गत कृषि छानेँ होइन।
छान्नु
तर हुँदाहुँदै पनि एउटा हामी त्यो तह भने त देशको नीति निर्माणमा सहयोग गर्ने, नयाँ खोज अनुसन्धान गर्ने, अनुसन्धान अध्ययनबाट प्राप्त कुराहरूलाई राष्ट्रिय मूलनीतिसँग जोडेर विकासमा सहयोग गर्ने तहको पढाइ हो, सिकाइ हो भन्ने लाग्छ।
हो।
भने यस्तो छ भनेपछि हाम्रो कुराहरूमा यो मैले भन्नुपर्दा चाहिँ अर्थ राजनीतिक नियत मजाले लुकेको छ हाम्रो कृषि विकासमा।
कृषि विकासको अवरोधको लागि भनौँ न, विकासको लागि भन्दा नि अवरोधको लागि।
अवरोधको लागि
अब यो अवरोध हुँदा हुँदै पनि नि, जस्तो अब निराश भयो, अवरोध छ यहाँनिर गाह्रो छ भन्ने हुँदा हुँदै पनि अवसर पनि त नभए होइन। त अवसरको ढोकाहरू चाहिँ कति खुला देख्नुहुन्छ क्या तपाईँ?
होइन, अवसरको कुरा गर्नुहुन्छ भने मेरो गाउँको उदाहरण दिन्छु। यो अलिकति मैले अहिले राख्न मिल्ने नमिल्ने, समयले भ्याउने नभ्याउने, त्यो पनि मलाई व्यवहारिक कुरा।
होइन, व्यवहारिक कुरा ठिक छ,
अवसर कुरा गर्नुहुन्छ भने आजभन्दा 25 वर्ष पहिला अथवा 25 देखि 30 वर्ष पहिला म धादिङमा जन्मेको केटोले 300 दाना सुन्तला मलेखो बोकेर आउँथेँ। बजारमाथि किन्ने मान्छे त थिँदै थिएन। आउँदाखेरि 100 दानाको 25 रुपियाँ दिन्थ्यो मलाई। त्यही सुन्तलाको पनि बजार पाउँदैन थिएँ मैले, तल घोप्ट्याएर हिँड्न पर्थ्यो। तर आज त्यही सुन्तला बेचेर मान्छे गाउँको आँगनमा बसेर बोकेर बोकाको पाठो बेचेर दसैँ मानेको छ होइन, केटाकेटीको चाहिँ शिक्षाको चाहिँ भरण पोषण गरेको छ, खाद्य पोषणमा चाहिँ सहयोग पुगेको छ, चाडपर्व चाहिँ मानेको छ, मान्छेमा चाहिँ उत्साह छ। भनेपछि अवसर किन छैन? खालि के भयो भन्दाखेरि हामीले मेरो आवश्यकता के हो भनेर अहिलेको युवा पुस्तालाई न शिक्षाले सिकाउन सक्यो न समाजले सिकाउन सक्यो। तिम्रो आवश्यकता यो हो है, तिम्रो आवश्यकता पुरै परिपूर्ति गर्नको लागि देशको परिस्थिति यो हो, देशमा सम्भावना यो हो, देशमा अवसर यो हो, त्यसको लागि तिमी यसरी तयार हुनुपर्छ भनेर चाहिँ कसैले पनि सिकाइँदैन क्या, भनेन।
त्यो वातावरण बनेन।
अब हेर्नुहोस् न, अहिले अब मास्टर डिग्री गरेको मान्छेको कुरा गर्नुहुन्छ भने यो 1980 को सिद्धान्त आधार त चाहियो, तर त्यो सिद्धान्त अहिले कति एप्लिकेबल हो त, मतलब कार्यान्वयन गर्ने हो भनेपछि त्यो खालको शिक्षा र तर उसलाई जाने हो भने एउटा चाहिँ धानको बोर्ड चिन्दैन,
होइन, चामल कहाँबाट आउँछ भन्दा बोरामा आउँछ।
चामल कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ त प्याकेटबाट आउने भनेर हाम्रो स्वयं गाउँमा हुर्केर आएको अभिभावकले आफ्नो सन्तानलाई प्याकेटबाट दुध आउँछ भनेर सिक्ने वातावरण सिर्जना गरिसक्यौँ भनेपछि पढे लेखेको मान्छेको पनि त भूमिका हुन्छ नि त। पढ्नु भनेको के हो भन्दाखेरि पश्चिमाको कुरा सिक्नु मात्रै, पश्चिमाको कुरामा के चाहिँ अभ्यस्त हुनु मात्रै सिकाइ होइन नि, हाम्रै कुरा छ त।
होइन।
जस्तो तपाईँ हामी भन्नुहोस् न, हाम्रै अर्को त्यो धेरै कुरा छ। यो खाद्य संस्कृतिले गर्दाखेरि पनि यो भयो। अर्को उपभोग संस्कृति बिग्रियो कि उपभोग संस्कृतिले के गर्छ भन्दाखेरि त्यहाँको कुरा तिम्रो हातमा हुनु चाहिँ तिमी सभ्य हो है, तिमी विकास भयो भने
हो हो। केएफसीमा गएर फोटो हाल्यो भने ओहो क्या यार भन्ने भयो होइन।
राइट राइट, त्यही त भयो त। अब हेर्नु न, उही अस्ति एउटा
हामी कोदाको रोटी खाने मान्छे त गवार भयो यहाँ। अब यो कति मिठो शब्द होला थाहा भएन होइन, तर स्वास्थ्यको हिसाबले हेर्ने हो भने त्यो कोदो रोटीले कति राम्रो गर्ला, त्यो बर्गरले शरीरलाई कहाँ पुर्याउला।
ए हेर्नुहोस् न, अब यो यस्तो यो पनि यो बजारीकरण हो कि त्यही कोदो ढेँडो हिजो गाउँमा चाहिँ तिमी चामल खायो भने सम्पन्न हुन्छ भनेर सिकायो। अब अहिले सहरमा त्यही कोदोको ढेँडो खानु चाहिँ तिमी धनी हो भनेर भनिदियो।
सबभन्दा धनी हो,
थकाली भान्सामा जानुहोस्, कोदोको ढेँडो खानु चाहिँ सम्पन्नता
सबभन्दा महँगो खाना नै त्यही हो।
भनेपछि के हो त? यो बजारीकरणको पछि हामी लाग्यौँ कि बजारीकरणले गर्दा नै हाम्रो कृषि मऱ्यो, हामीलाई देशबाट लखटेर बाहिर पुर्यायो होइन। अब छनौटको कुरा गर्नुहुन्छ भने केही काम नभएको एउटा युवालाई चाहिँ तपाईँको 50,000को मोबाइल चाहिएको छ। त छनौटले गर्दा पनि त मान्छेमा यो विचलन आयो नि। भनेपछि यो अब कृषि हो, कृषि ठिक हो, कृषि चाहिन्छ, कृषि सबै कुरा भने परिवारबाटै सुरु हुनु पर्यो। हुन सजिलो त छैन। म एउटा अलिकति दुई कुरा छ त, अब दुई कुरा बुझेको एउटा म एउटा व्यक्ति हुँ र त मैले चाहिँ अब पारिवारिक रूपमा सामाजिक रूपमा धेरै झेलेर यहाँ आइपुगेँ, अझै पनि झेल्दैछु।
त्यहाँ पनि एउटा विद्रोही गर्नुपर्ने रहेछ होइन।
अझै पनि म कहीँ परिचय दिँदाखेरि तपाईँ भनेर भन्नुहुन्छ, म किसान भन्दाखेरि पहिला उज्यालो भए मुख पनि एकछिन खुसरुको हुन्छ क्या, त्यस्तो अवस्था त छ नि। भनेपछि त्यो के हो भन्दा हाम्रो सामाजिक मनोविज्ञान हो कि। सामाजिक मनोविज्ञान त कहाँ अव्यस्त भयो भन्दा पश्चिमासँग अव्यस्त भयो कि। अब फेरि पश्चिमा चाहिँ के छ फेरि हिजो हामीले गरेको समाजतर्फ फर्किरहेछ।
आइरहेछ ठिक त दियो है भन्ने उनीहरूमा गइसक्यो।
ऊ के भन्दैछ, त्यो जडीबुटी खाऊ है भन्दैछ, अर्ग्यानिक चिज खाऊ के अरे खाऊ है भन्दैछ, प्राकृतिक कुरो खाऊ है भन्दैछ।
अर्को खाऊ है।
तर हामी चाहिँ उसले आजभन्दा 30 वर्ष पहिला अभ्यास गरेको कुरो खोजेर त्यसैमा पीडित भएर त्यसैमा चिन्तित भएर आफ्नो आँगनमा भएको सम्भावना, त्यो त आँगनमा भएको सम्भावना हो नि। हेर्नुहोस् होइन, जस्तो उदाहरण लागि तपाईँले चाहिँ यहाँ एउटा सफ्टवेयरको चाहिँ एउटा चाहिँ इन्जिनियर छ अरे, उसले एउटा सफ्टवेयर बनाउन थाल्यो भने त्यो सफ्टवेयर एउटा बिग्रियो अथवा केही भयो भने उसले सोध्न त पश्चिमालाई सोध्न पर्छ नि। तर त्यही ठाउँमा तपाईँको एउटा बोयर बाख्रा पाल्दा, भैँसी पाल्दा होइन, जुनार रोप्दा, सुन्तला रोप्दाखेरि केही भयो त बाले सिकाउँछ नि, हजुरबाले सिकाउँछ नि, कहीँ सोध्न जाने पैसा फ्रीमा फेरि कति राम्रो छ। भनेपछि परिवारले सिकाउन सकेन, शिक्षाले सिकाउन सकेन। म त सबैभन्दा जोड सामाजिक मनोविज्ञान, हाम्रो शिक्षा प्रणाली र राज्यले हाम्रो कृषि र पुस्तालाई जोड्न नसक्ने त्यो हो।
हुन्छ, आज हामीले छोटो समय पनि एउटा हामीले कृषि अनि यसमा सम्भावना चुनौतीको विषयमा हामीले कुराकानी गऱ्यौँ। अझ तपाईँसँग त एउटा धेरै युवा साथीहरू एउटा इन्सपायर पनि हुनुभयो होला भन्ने मेरो विश्वास पनि छ, किनभने तपाईँ पढ्नुभयो, पढाउनु भयो, तर पनि तपाईँले एउटा आधार कृषिलाई बनाउनु भयो, कृषिबाट नै एउटा रमाइराख्नु भएको छ। त्यस अर्थमा तपाईँसँग केही न केही सिक्ने मौका पायो होला भन्ने लाग्छ। जहाँ जाँदा अरू केही छ तपाईँका केही युवा साथीहरू जो आज लाइन लाएर विदेश गइराख्नु भएको छ?
म के भन्छु भने एकदम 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 तपाईँको कृषि पक्कै पनि तपाईँले भने जस्तो मलाई देखेर, मेरो कामलाई देखेर सँगै सहकार्य गर्ने मेरा मित्रहरू, युवा मित्रहरू धेरै नै हुनुहुन्छ। जुन कुरा मैले यहाँ भन्न मिल्ला पनि नमिल्ला पनि, त्यसैले मैले भनिनँ। हुँदाहुँदै पनि अब आगामी दिनमा अब युवाहरूले के गर्ने भन्दा सम्भावना अन्त नखोज्नुहोस् होइन। यो तपाईँ जहाँ जुन देशमा जानुभएको छ त्यो देशले तपाईँलाई बुढो भएपछि त पाल्नेवाला छैन होइन। तपाईँको श्रम बिक्ने हो त्यहाँ, तपाईँको बल बिक्ने हो। उही अस्ति एउटा युकेको साथीसँग कुरा हुँदै थियो, उसको भान्जी चाहिँ रोयल प्यालेसमा एउटा सिनियर डेन्टिस्टको रूपमा कहाँ जो पाइलाई त गर्दै गर्दैन नि उसले, तर लक्कीली भएको है उसको, त्यसको बाहेक त गर्दैन नि, यो गरिब मुलुकलाई त गर्दै गर्दैन भनेर भन्दैन थियो। यो भन्नुको अर्थ के हो भने तपाईँ जति बस्नुहोस्, तपाईँको सातौँ पुस्ता त्यहाँ के भएर बस्ने हो भन्दाखेरि एउटा अनायर नै भन्छु कि भन्नलाई कुनै अप्ठ्यारो हुँदैन। सबै कुराबाट हेपिएर उसले छोडेको कुरा, उसले नसकेको कुरा, गर्न गाह्रो भएको कुरा गरेर बल र श्रम खन्याएर तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्न।
लिने हो।
जति बेला चाहिँ तपाईँ गर्न सक्नुहुन्थ्यो त्यो समय तपाईँ विदेशमा फालिरहनु भएको छ होइन। अनि जति बेला नसक्ने हुन्छ त्यसपछि फर्केर देश आउनुपर्छ भनेपछि त्यसपछि तपाईँको भोलिको भविष्यको सुरक्षाको पनि छ क्या। त्यही भएको हुनाले आउनुहोस्, सम्भावना धेरै छ, सहकार्य गर्नुहोस्। स्थानीय सरकार लगायत 3 तहको सरकार छ, त्यो तहको सरकारलाई चाहिँ घचघच्याउँ, काम गरौँ, बजार निर्माण गर्न सहयोग गरौँ, बालीको छनौट गर्नमा सहयोग गरौँ, आउँ काम गरौँ। काम गर्दाखेरि सानो लगानीबाट गरौँ, सानोबाट सुरु गरौँ। किन ठुलो एक्कासी गर्दाखेरि सिक्ने यो त कृषि त सिक्ने कुरा हो होइन, कसैले गरिदिएको कुरा रेडिमेड कुरा होइन। सिक्दै जानुहोस्, त्यो सिकेर प्राप्ति हुन समयको लागि आफ्नो आर्थिक सामाजिक व्यवस्थापन अलिकति अनुशासित बनाउनुहोस् भने खर्चमा मितव्ययता ल्याउनुहोस्। 5 वर्षदेखि 6 वर्षमा तपाईँ स्थापित हुनुहुन्छ कि कृषिमा। समस्या यो हुन त भन्न त यो गफ हो भन्छ, गफ त
त्यो हो भने सधैँलाई भयो। तपाईँ होइन, तपाईँले भन्नुभएको कुरा चाहिँ गफ मान्न किन सकिन्न भन्दा तपाईँ आफै प्र्याक्टिकल्ली
होइन, म हो त अब यो प्र्याक्टिकली मैले गरेको छु त, मैले गरिरहेको छु त।
प्रुफ भएको हो नि त तपाईँ।
अब मेरै कुरा गर्दाखेरि मैले सानोबाट सुरु गरेँ हो। हुन त यो अब कृषि हो, कृषि भनेको चिज जोखिम त कुन जुनै क्षेत्रमा पनि छ, तर हुँदाहुँदै पनि गर्न सकिन्छ है।
हुन्छ
तर काम गर्दा सानोबाट सुरु गर्नुहोस्, ठुलो नखोज्नुहोस् होइन।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ लक्ष्मण गुरुङसँग। उहाँ कृषि अर्थविज्ञ हुनुहुन्छ। खास गरेर उहाँ विज्ञ पढेर मात्र होइन, उहाँ गरेर विज्ञ हुनुभएको व्यक्तित्वसँग आज हामीले तपाईँहरूसँग उहाँका अनुभव, उहाँका सिकाइ, भोगाई, सङ्घर्षका सन्दर्भमा कुराकानी गऱ्यौँ, तपाईँसँग सेयर गऱ्यौँ। हामी सम्भावना यही मुलुकमा छ, हामी केही गर्न सक्छौँ भनेर हामी विश्वास गर्छौँ भने हामीले केही न केही गर्न उहाँ हाम्रो आजको अतिथि लक्ष्मण गुरुङसँग पनि सम्पर्क गरेर तपाईँले सल्लाह लिन सक्नुहुन्छ, सुझाव लिन सक्नुहुन्छ। हामी कामको कथा तपाईँहरूलाई कार्यक्रममा सुनाउँछौँ, सेयर गर्छौँ। कार्यक्रम हेरिदिनु भयो, कुनै पनि प्रतिक्रिया छन् भने जनाइदिनु होला। नमस्कार।